하나님께서 날마다 우리에게 주시는 만 가지 그 축복을 헤아려 보게 된다면 감사하지 않는 것이 하나도 지금 없는 것으로 이렇게 나타나고 있습니다.
परमेश्वरले दिनहुँ हामीलाई दिनुभएको 10,000 आशिषहरूलाई गन्ने हो भने हामी धन्यवादी नभए पनि हुने त्यस्तो कुनै कुरा छैन भनेर स्पष्ट हुन सकिन्छ।
그러함에도 우리는 감사 쪽에 감각이 발달되어 있지 못하고 원망과 불평 쪽의 감각은 아주 예민한 기관을 가지고 있습니다.
यद्यपि हामीमा धन्यवादको भाव कम भए पनि गनगन र गुनासोको भाव भने अत्याधिक प्रबल छ। त्यसलाई हामीले आजैदेखि परिवर्तन गर्नुपर्छ।
오늘부터는 그걸 바꿔야 되겠습니다.
हामीले गनगन र गुनासोको भावलाई पूर्णतः हटाउनुपर्छ र आफूलाई धन्यवादको भावले भर्नुपर्छ।
원망과 불평의 감각은 완전히 퇴화시켜버리고 감사의 감각을 예민하게 만들어 가야 되겠습니다. 작은 것에도 아버지 감사합니다.
परमेश्वरले हामीलाई नयाँ करार जान्ने र पितामातालाई चिन्ने अनुमति दिनुभयो अनि स्वर्गमा असल फल जम्मा गर्नको निम्ति लगनशील भएर सुसमाचार प्रचार गर्ने बनाउनुभयो।
우리에게는 새 언약도 알게 해주시고 아버지도 깨닫게 해주시고 어머니도 믿게 해주시고 또한 전도를 해서 하늘나라 알곡 열매도 매일같이 차곡차곡 삭혀도 해주시고 이런 모든 것이 내게 있어서 은혜요 감사라고 이렇게 느끼게 된다라고 한다면 이 세상에 하나님 안에 있는 것만큼 더 좋은 일이 어디 있겠습니까?
तसर्थ हामीले सानोभन्दा सानो कुराको लागि पनि पितामाता धन्यवाद भन्नुपर्छ। यी सब कुराहरू नै अनुग्रह र धन्यवादी हुनुपर्ने कारणहरू हुन् भनेर महसुस गर्यौं भने संसारमा परमेश्वरभित्र रहनुभन्दा अझ उत्तम कुरा अरू के नै हुन सक्ला र?
우리 누가복음 17장 함께 보도록 합시다.
लुका अध्याय 17मा एकपटक हेरौँ। धन्यवाद चढाउने मानिस र धन्यवाद नचढाउने मानिसको उदाहरण हेरौँ।
감사를 할 줄 아는 사람과 감사를 모르는 사람의 경우를 한번 보도록 합시다.
लुका अध्याय 17को पद 11मा हेरौँ।
누가복음 17장 11절에 보면 예수께서 예루살렘으로 가실 때에 사마리아와 갈릴리 사이로 지나가시다가 한 촌에 들어가시니 문둥병자 10명이 예수를 만나 멀리 서서 소리를 높여 가로되 예수 선생님이여 우리를 긍휼히 여기소서 하거늘 보시고 가라사대 가서 제사장들에게 너희 몸을 보이라 하셨더니 저희가 가다가 깨끗함을 받으니라.
येशू यरूशलेमतिर जाँदै हुनुहुन्थ्यो। यस यात्रामा उहाँ सामरिया र गालिलको सिमाना भएर जानुभयो। उहाँ एउटा गाउँमा पस्नुहुँदा 10 जना कुष्ठरोगीसँग उहाँको भेट भयो। टाढै उभिएर तिनीहरूले चर्को स्वरले भने, हे येशू गुरुज्यू, हामीमाथि कृपा गर्नुहोस्। उहाँले तिनीहरूलाई देखेर भन्नुभयो, जाओ, गएर पुजारी कहाँ आफैलाई देखाऊ। तिनीहरू जाँदा जाँदै निको भइहाले। तिनीहरूमध्ये एकजनाले आफू निको भएको देख्यो र उच्च स्वरले परमेश्वरको महिमा गर्दै त्यो फर्क्यो र येशूलाई धन्यवाद दिएर त्यो येशूका पाउमा घोप्टो पर्यो।
그 중에 하나가 자기의 나은 것을 보고 큰 소리로 하나님께 영광을 돌리며 돌아와 예수의 발 아래 엎드려 사례하니 저는 사마리아인이라.
त्यो एक सामरी थियो।
예수께서 대답하여 가라사대 10사람이 다 깨끗함을 받지 아니하였느냐?
येशूले भन्नुभयो, के निको भएका 10 जना होइनन् र अरू 9 जना कहाँ छन्?
그 아홉은 어디에 있느냐?
के यो विदेशी बाहेक फर्किआएर परमेश्वरको प्रशंसा गर्ने अरू कोही भएन?
이 이방인 외에 하나님께 영광을 돌리러 돌아온 자가 없느냐 하시고 그에게 이르시되 일어나 가라.
अनि उहाँले त्यसलाई भन्नुभयो, उठ र आफ्नो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ।
네 믿음이 너를 구원하였느니라 하시더라 했습니다. 이 문둥병자라고 한다면 몹쓸 병입니다.
कुष्ठरोग एकदमै भयानक रोग थियो।
그런 문둥병자가 예수님께 은혜를 입어서 10명이 다 나음을 입었습니다.
येशूज्यूको अनुग्रह पाएर ती 10 जना कुष्ठरोगीहरू निको भए।
정말 이건 기적 같은 일입니다.
त्यो साँच्चै चमत्कार र आश्चर्यको कुरा हो।
놀라운 일이기도 하고요. 어떤 약으로도 이 병을 고칠 수가 없는데 하나님의 전지전능하신 능력으로 10명이 다 나음을 입었습니다.
त्यो चाहिँ कुनै औषधिले निको पार्न नसक्ने रोग भए पनि सर्वशक्तिमान परमेश्वरको शक्तिले ती 10 जना निको भए।
이럴 때 베풀어 주신 그 은혜 여러분들은 어떻게 하겠습니까?
यस्तो परिस्थितिमा यहाँहरूलाई दिएको अनुग्रहप्रति यहाँहरूले के गर्नुहुन्छ?
모두가 다 감사합니다 하고 하나님께 감사와 영광을 돌리지 않겠습니까?
सबैजनाले धन्यवाद भन्दै परमेश्वरलाई धन्यवाद र महिमा चढाउनुहुन्छ नि, होइन र?
그런데 9명이 급할 때는 예수님께 매달리고 응답을 받고 나면 그것은 그저 자연적으로 이렇게 잘 치유가 된 것이냐, 이런 이제 어리석음을 지금 범하는 이러한 것을 예수님께서 지적을 하시면서 감사할 줄 아는 한 명에 대한 이와 같은 그 축복의 말씀을 우리에게 교훈으로 남겨놓으셨습니다.
यद्यपि ती 9 जनाले आफूलाई एकदमै सहयोग आवश्यक पर्दा चाहिँ येशूज्यूलाई बिन्ती गरे, तर आफ्नो रोग निको भएपछि स्वत निको भएझै व्यवहार गरे। येशूज्यूले त्यो मूर्खता औँल्याउनुभयो र धन्यवाद चढाउन जान्नेहरूका लागि आशिषको वचनद्वारा शिक्षा दिनुभयो।
우리가 매일같이 문둥병자들이 질병을 낫는 이와 같은 어떤 상황보다도 더 기적과 같은 일들을 일반 살고 있습니다.
हामीले दैनिक रूपमा ती कुष्ठरोगीहरू निको हुने भन्दा अझ चमत्कारपूर्ण कुराहरू देखिरहेका हुन्छौँ। तर हामीले परमेश्वरलाई दिनमा कति पटक धन्यवाद चढाउँछौँ?
근데 우리는 하루에 몇 번씩 하나님께 감사합니다.
यहाँहरूले कति पटक धन्यवाद चढाउनुहुन्छ?
몇 번씩이에요?
एक पटक, दुई पटक?
한 두어 번 하십니까?
10 जना कुष्ठरोगीहरूमध्ये एकजनाले यसो भन्यो, प्रभु धन्यवाद, तपाईको अनुग्रहद्वारा आज म निको भएको छु।
10명의 문둥병자 가운데 한 명이 주여 감사합니다. 참 당신의 그 은혜로 말미암아 오늘 내가 나음을 입었고 또 당신의 이와 같은 말씀에 의지해서 오늘 깨끗함을 받았습니다.
तपाईका वचनहरूद्वारा म शुद्ध भएको छु।
이 은혜에 대해서 정말 너무나 감사합니다.
यो अनुग्रहप्रति साँच्चै धन्यवाद चढाउँदछु।
우리는 매일같이 이런 말씀을 돌 100번 올려도 부족할 겁니다.
हामीले दिनमा सयौं पटक यी कुराहरू दोहोर्याए पनि अपुग हुन्छ। हामी परमेश्वरभित्र जिउने भएकोले धन्यवाद चढाउन फर्किएको एकजना कुष्ठरोगी जस्तै हामीले चाहिँ कति पटक परमेश्वरलाई धन्यवाद चढाउने बोली बोल्छौँ भन्ने प्रश्न उत्पन्न हुन्छ।
근데 항상 세상을 살아가면서 하나님 안에 살아가면서 얼마나 많은 감사의 말을 지금 여기 한 명의 감사와 사례를 하러 왔던 문둥병자처럼 몇 번 하나님께 나아가서 감사를 드리느냐 이겁니다.
यस विषयमा एकपल्ट गहिरिएर सोचौँ। प्राय हामी पनि धन्यवाद चढाउन नफर्किएका 9 जना मानिसहरू जस्तै जीवन जिउने गर्छौँ।
감사하러 오지 아니하는 9명과 똑같은 생활을 살 때가 훨씬 더 많습니다. 그래서 오늘부터 하나님께서 내게 주신 만 가지의 그 축복을 하나하나 헤아려 보시고 하나님 앞에서 원망과 또 불평과 또 불만과 감사할 줄 모르는 상황은 결단코 없어야 되겠습니다.
आजदेखि परमेश्वरले हामीलाई दिनुभएका 10,000 आशिषहरूलाई एक एक गरी गन्दै परमेश्वरको अगाडि गनगन, गुनासो, असन्तुष्टि वा कृतघ्नताको अवस्था कदापि नहुने अठोट गरौँ।